वैशाख 21 गते प्रदेशसभाबाट विश्वासको मत लिने तयारी गरेका मुख्यमन्त्री दीर्घ सोडारीलाई एमाले अहिले नै मत नदिने अडान राखेपछि प्रदेशसभाको बैठक 22 गतेलाई सारिएको थियो। 22 गते पनि एमालेको अडान कायमै रहेपछि बैठक अनिश्चितकालका लागि स्थगित भएको थियो। यसपटक पनि मुख्यमन्त्री सोडारीले प्रदेशका सत्ता साझेदार दलहरूसँग सल्लाह नगरी प्रदेशसभाबाट विश्वासको मत लिने तयारी गरेका छन्। सोडारीले जेठ 3 गते विश्वासको मत लिने तयारी गरेसँगै प्रदेशसभा सचिवालयले 3 गते बिहान 10 बजे बैठक डाकेको छ। सचिवालयले विश्वासको मत लिने गरी बैठकको तयारी गरेको छ।
अब परामर्श समितिको बैठक जेठ 3 गते बिहिबार 10 बजेर 15 मिनटमा हामीले सभाको बैठकको लागि सूचना जारी गरिसकेका छौँ। मान्य सभामुखज्यूको आदेशअनुसार पहिले पत्र आइसकेको छ मान्य मुख्यमन्त्रीज्यूले लिने भनेर, विश्वासको मत लिने भनेर। त्यसको लागि एक दिन अगाडि हामीले त्यो परामर्श समितिको बैठक राख्छौँ।
मुख्यमन्त्री दीर्घबहादुर सोडारीले एमालेको पुरानै अडानका बीच सोडारी तेस्रो पटक विश्वासको मत लिने तयारी थालेका हुन्। वैशाख 6 गते मुख्यमन्त्री नियुक्त भएका सोडारीले जेठ 5 गतेभित्र प्रदेशसभाबाट विश्वासको मत लिइसक्नुपर्ने हुन्छ। सोही अनुसार 3 गते मत लिने तयारी गरेका सोडारीतर्फ एमाले अझै सकारात्मक हुन सकेको छैन। एमाले प्रदेशको संसदीय दलले विश्वासको मतका लागि कुनै निर्णय गरेको छैन। मुख्यमन्त्री सोडारी हालसम्म सत्तारूढ दलको साझा न्यूनतम कार्यक्रम बनाउन समेत तयार नभएको भन्दै एमाले आक्रोश पोखेको छ। एमालेसँग विश्वासको मत सम्बन्धी कुनै सल्लाह नगरी पटक पटक मिति तोक्ने काम गरेको भन्दै संसदीय दलले 3 गते पनि मत नदिने संकेत गरेको छ। आफूसँग सल्लाह नगरी अन्य दलका नेतादेखि प्रधानमन्त्रीसम्मको सल्लाहले मत दिन नसकिने एमालेको अडान छ।
मलाई चाहिँ प्रचण्डले निर्देशन दिने होइन, मलाई चाहिँ अहिले पनि निर्देशन दिने मुख्यमन्त्री होइन। I am a coalition partner. Coalition पार्टनरको हैसियतले कोलुसनका व्यक्तिहरूलाई समयमा समीकरण हो, यो समीकरणका स्टेक होल्डरसँग चाहिँ छलफल भएको छ कि छैन हो, यही गल्ती गर्नुभयो उहाँले दुई तीनपल्ट। सांसद बित्नुको बुवा बित्नु भएको छ, त्यो बेलामा चाहिँ उहाँ रुक्कै भएर चाहिँ मतलब सिधै चाहिँ मान्छे बित्या छ संवेदना प्रकट गर्नुपर्ने ठाउँमा गएर चाहिँ विश्वासको मत लिने क्रियापुत्री बसेका मान्छे यहाँ भोट हाल्न आउँछ। त्यही हो हामीले सिकाएको। हामी संसदीय व्यवस्थामा चाहिँ एनार्किजम सिकाउने हो कि हामीले चाहिँ मतलब एउटा सोसियल भ्याल्युजलाई चाहिँ अगाडि बढाउने हो।
एमालेको पुरानै अडानका बीच विश्वासको मत लिन तयार भएका मुख्यमन्त्री सोडारीलाई माओवादीका सबै प्रदेशसभा सदस्यको मत आउने सम्भावना कम छ। संसदीय दलको नेताबाट हटाइएका नेता खगराज भट्ट हालसम्म विश्वासको मत दिन अनिर्णित छन्। उनले आफ्नो संसदीय दलबाट छलफल नभएको र आजै विश्वासको मत दिने निर्णयमा नपुग्ने बताए। प्रदेश सरकारमा माओवादीको हैसियत अनुसारको सहभागिता र आफ्ना केही मत समावेश भए निर्णय लिन सकिने भट्ट बताउँछन्।
दीर्घबहादुर सोडारीप्रति हाम्रो व्यक्तिगत दुश्मनी, आग्रह, त्यसो दुराग्रह भन्ने त केही पनि छैन। उहाँ हाम्रो एउटा साथी हो, सहयोद्धा हो। हामी एउटै एलायन्समा छौँ, समाजवादी मोर्चामा छौँ। दीर्घजीसँग मेरो व्यक्तिगत सम्बन्ध राम्रै छ। त्यसो हुँदाखेरि यो विषय त दीर्घजीको विषय त भएन, यो त राजनीतिक विषय भयो, पार्टीगत विषय भयो, संसदीय दलको विषय भयो, हाम्रो सम्मानजनक उपस्थितिको विषय भयो। यसमा त दीर्घ भए पनि या दीर्घ बाहेक अर्को भए पनि हुने बहस त यही हो। जहाँसम्मलाई समाजवादीले पनि मुख्यमन्त्री नपाउँदा अर्को गठबन्धनमा, मुख्यमन्त्री पाउँदा यो गठबन्धनमा फर्केको उदाहरणले पनि राजनीतिक विषय मुख्य हुन्छ भन्ने कुरा त समाजवादीले नै सिद्ध गरेको कुरा हो नि।
एकातर्फ केन्द्रमा अर्कै गठबन्धन बनाउने तयारी र अर्कोतर्फ प्रदेशमा मुख्यमन्त्री सोडारीले सल्लाह नै नगरी पटक पटक विश्वासको मत लिन खोज्नुले समाजवादी र मुख्यमन्त्री सोडारीप्रति एमाले सकारात्मक हुन सकेको छैन। त्यसमा माओवादीकै खगराज भट्ट पक्ष समेत सकारात्मक नबन्दा मुख्यमन्त्री सोडारीले विश्वासको मत नपाउने सम्भावना बढ्दै गएको छ। मुख्यमन्त्री सोडारीलाई मत नदिएर नागरिक उन्मुक्ति एक भएको खण्डमा उन्मुक्तिकै नेतृत्वमा सुदूरपश्चिममा एमाले र माओवादी सरकार बनाउने समेत राजनीतिक वृत्तमा चर्चा बढेको छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।